त्यो लिङ्ग चाहिँ हामीले काटेर, पुरै लिङ्ग काटेर पिसाब नलीलाई चाहिँ हामीले अन्डकोषको माथि बनाउँछौँ। बिरामीले अब जीवनभरि नै त्यही ठाउँबाट पिसाब फेर्छ। अब त्यस्तो बेलामा चाहिँ बिरामीको लिङ्ग चाहिँ हुँदैन, त्यस्तो
उसको यौन जीवन पुरै धरापमा पर्यो।
यौन जीवन चाहिँ पुरै धरापमा पर्छ उसको।
अर्को साता चाहिँ
हो, अर्को साता चाहिँ हामीले लिङ्गको अपरेसन गर्न लाग्छौँ। लिङ्ग चाहिँ उसको लिङ्गमा क्यान्सर भएको, पिसाब थैलीका क्यान्सर, लिङ्गको क्यान्सर, अन्डकोषको क्यान्सर, प्रोस्टेटको क्यान्सरहरूको बिरामीहरू धेरै हुँदो रहेछन्। मृगौलाको क्यान्सरहरूको पनि बिरामी छन्, मृगौलाको माथिको एड्रेनल ग्ल्यान्डको क्यान्सरहरूको बिरामीहरू पनि छन्। जस्तो हामीले नै अर्को हप्ता नै हामीले एउटा प्लान गरेका छौँ, पिसाब गर्ने ठाउँको लिङ्गको क्यान्सरको अपरेसन गर्न लाग्छौँ। उहाँ चाहिँ मेरो प्राइभेट क्लिनिकमा आउनुभएको थियो। प्राइभेट क्लिनिकमा आएको बिरामीलाई मैले चाहिँ यहीँ खजुरा क्यान्सर अस्पतालमा म तपाईँको अपरेसन गरिदिन्छु, अपरेसन गर्ने डाक्टर मै हो, प्राइभेटमा पनि म अपरेसन गरिदिन्छु तपाईँको, तर तपाईँ त्यहीँ आउनुहोस्, म तपाईँलाई त्यहीँ सुविधा हुन्छ, तपाईँ त्यहीँ आएर अपरेसन गर्नुहोस्।
दर्शक महानुभावहरू, नेपालमा पहिलो त्यस्तो डाक्टर होला जो प्राइभेट क्लिनिकमा आएको पेसेन्टलाई चाहिँ तपाईँ म जहाँ निमित्त छु त्यहाँ आउनुहोस्, तपाईँ धेरै खर्च नगर्नुहोस् भनेर यसरी भनिरहँदाखेरि हाम्रो छाती गर्वले ढक्क फुलेको छ। हेर्नुहोस् त, कति मिजासिलो स्वभाव, कति हँसिलो अनुहार। उहाँको अनुहार हेर्ने धेरै पेसेन्टहरूको त आफै आधा रोग ठिक हुन्छ जस्तो लाग्छ मलाई त।
अब एकजना सर्जन, म अहिले धेरै स्पेसलिटी सेवाहरू दिइरहेको छु। कुनै पनि लिङ्गको टुप्पोमा या लिङ्गको छालाहरू टाँसेको छ भने त्यस्तो कुराहरू, या पिसाब नली चाहिँ अवरोध भएको छ या पिसाब नलीमा मधुरोपन आइरहेछ भने कुनै पनि लुकाउने कुरा नै छैन। पछि पछुताउन भन्दा सुरुमै उपचार गर्न सबभन्दा राम्रो। पिसाब नली चाहिँ खुम्चिएको हुनसक्छ, यङ एजमा पनि पिसाब नली खुम्चिएको हुनसक्छ, पिसाबको छालाहरू बन्द भएको हुनसक्छ, पिसाबको नली सुकेको हुनसक्छ, पिसाब नलीमा अवरोध भएर स्टोन भएर अवरोध हुनसक्छ। यदि 40-45 वर्षको भन्दा माथिको मान्छे छ भने त्यसमा धेरै जसो कारण चाहिँ पिसाब नली सुकेको र प्रोस्टेटको समस्या हुनसक्छ, पिसाब थैली राम्रोसँग काम नगरेको हुनसक्छ, पिसाब थैली कमजोर भएको हुनसक्छ, पिसाब थैलीमा ट्युमर भएको हुनसक्छ।
नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ यतिखेर 5 नम्बर प्रदेशको बाँके जिल्लाको खजुरामा छौँ। 2075 सालबाट सञ्चालनमा आएको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको हामी यतिखेर छौँ युरो सर्जन, अझ भन्ने हो भने सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका निमित्त डिरेक्टर डाक्टर प्रवीण कुमार गुप्ताको कार्यकक्षमा छौँ। आज हामी तपाईँहरूलाई चाहिँ मूत्र प्रणाली सम्बन्धी, पिसाब सम्बन्धी समस्याहरू किन आउँछन्, ती समस्याहरूबाट बच्नका लागि हामीले कस्तो उपाय अपनाउनुपर्छ, कस्तो खानपान हामीले चाहिँ मेन्टेन गर्नुपर्छ र रोग लागिसकेपछि हामीले त्यसको उपचार कसरी गर्न सक्छौँ। पछिल्लो समयमा नेपालमा क्यान्सर दिन दुगुना रात चौगुनाका दरले चाहिँ बढिरहेको छ। गाउँ छरछिमेक सबैतिर क्यान्सरको बारेमा नाम सुन्ने बित्तिकै जिउ काँप्छ, हात खुट्टा लडखडाउँछन्, क्यान्सर लाग्यो भने सन्चो हुँदैन भन्ने खालको एउटा खालको भ्रम छ। आज हामी यसैको पेरिफेरीमा रहेर डाक्टर प्रवीण कुमार गुप्तासँग कुराकानी गर्छौँ। कुराकानी मन पर्यो भने बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँहरू हामीलाई संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, अमेरिकाबाट, जापानबाट, क्यानाडाबाट, त्यसै गरी बेलायतबाट, मलेसिया, कतार, दुबईबाट, इन्डियाको हरेक स्टेटबाट, नेपालको सबै जिल्लाबाट, अझ भन्ने हो भने पछिल्लो समयमा न्युजिल्यान्डबाट, क्रोएसियाबाट, ब्रुनाईबाट, हङकङबाट पनि हामीलाई कमेन्ट गर्नुहुन्छ। स्वास्थ्यसँग हामीले कहिले पनि खेलवाड गर्नु हुँदैन। समयमै स्वास्थ्यमा ध्यान दियौँ भने हामी यसरी बिरामी भएर अस्पताल चहार्नुपर्ने अवस्था आउँदैन। अब आज हामी कुरा गर्छौँ सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका निमित्त डिरेक्टर डाक्टर प्रवीण कुमार गुप्तासँग। डाक्टर तपाईँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
ठिक छु।
अब अहिले पछिल्लो समयमा चाहिँ बाँके जिल्ला, अहिले त 5 नम्बर प्रदेशलाई लुम्बिनी प्रदेशको नामाङ्कन गरिएको छ होइन? 5 नम्बर प्रदेशको बाँके जिल्लाको खजुरा, बाँके 7 खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको बारेमा धेरै थाहा छैन। यो अस्पताल त्यहाँ छ र भन्ने खालको सबैलाई भइरहेको छ। नेपालका सबै जिल्लाबाट प्रत्येक ठाउँमा जाने हो भने चितवनमा छ, भक्तपुर चितवनमा, भक्तपुरमा छ, चितवनमा छ, काठमाडौँमा छ, अन्यत्र त कहाँ हुन्छ र यो भन्ने खालको एउटा अझै पनि उनीहरूमा चाहिँ त्यो खालको अज्ञानता छ, जानकारी छैन। यो बारेमा के भन्नुहुन्छ?
प्रश्न राम्रै सोध्नुभएको। अब खास त अब सुरुमा हाम्रो यो यदि हाम्रो ओपिडी सेवाहरू सञ्चालन र अरू सेवाहरू सञ्चालन गर्दा गर्दै हाम्रो लगभग हामी 2074बाट हामीले चाहिँ एउटा 3-4 जना डाक्टर मिलेर हामीले यो सुरु गरिसक्यौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो एकजना डाक्टर साहब मात्रै हुनुहुन्थ्यो, भरतपुर क्यान्सर अस्पतालबाट आउनुभएको, उहाँ चाहिँ डिरेक्टर हुनुहुन्थ्यो। त्यसपछि हाम्रो 2074को चैत्रबाट म चाहिँ भेरी अस्पतालबाट म चाहिँ लोकसेवाको इक्जाम दिएर म पनि यहाँ आएँ। त्यसपछि म र एकजना हाम्रो फिजिसियन डाक्टर साहब हुनुहुन्थ्यो, हामी तिनजना मिलेर हामीले चाहिँ ओपिडी सेवाहरू सुरु गऱ्यौँ। तर हाम्रो धेरै सेवाहरू चाहिँ हाम्रो अवरोध थियो, किनभने हाम्रो अपरेसन कोठाहरू तयार भएको थिएन, हाम्रो सिटी स्क्यानहरू आएको थिएन, हाम्रो इन्डोस्कोपी कोलोनोस्कोपीहरू आएको थिएन, हाम्रो धेरै सेवाहरू चाहिँ हाम्रो धेरै सेवाहरू दिन सकिरहेको थिएन बिरामीहरूलाई। त्यो भएर पनि हामीले अलिकति पछाडि भयौँ। तर अहिले चाहिँ हामीले यो बेलामा हामीले चाहिँ अपरेसन सेवाहरू, किमोथेरापी सेवा, त्यसपछि हाम्रो ब्राकीथेरापी, हाम्रो सिटी स्क्यान, हाम्रो अल्ट्रासाउन्ड, हाम्रो ल्याब, विशेष ल्याब सेवा, सबै स्पेसल टेस्टहरू, ट्युमर मार्करहरू हाम्रो ल्याबमा छ। र हाम्रो अहिले हाम्रो बायोप्सी प्याथोलोजीहरू पनि हाम्रो राम्रै सुरु भइसकेको छ। एकजना प्याथोलोजी डक्टर आएर हाम्रो चाहिँ ल्याबलाई चाहिँ हामीले फुलफिल क्राइटेरियामै हामी लगाएका छौँ अहिले। र हाम्रो अहिले महिला रोग विशेषज्ञ, म आफै युरो सर्जन र मैले चाहिँ जनरल सर्जनको सेवा पनि दिँदै आइरहेको छु अहिलेसम्म। र हाम्रो एकजना फिजिसियन डाक्टर साहब हुनुहुन्छ, हाम्रो तिनजना चाहिँ हाम्रो क्लिनिकल अन्कोलोजिस्ट हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अहिले किमोथेरापीहरू चाहिँ उहाँ दिइराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो वीर अस्पतालबाट रेडिएसन अन्कोलोजीमा गरेर अहिले हाम्रो चाहिँ किमो सेवाहरू उहाँले दिइराख्नु भएको छ। र अरू लिनियक सेवाहरू हाम्रो केही दिनमै टेन्डर पास भइसकेको छ, त्यो पनि सेवाहरू आउन सक्छ। तर हामीले किन पछाडि पऱ्यौँ कुरा आयो, किन जानकारी भएन भनेपछि अब यो कुरा चाहिँ जानकारी कस्तो भन्नाले बिस्तारै जानकारी हुनुपर्ने कुरा हो।
किन जानकारी भएन खास?
अब नेपालगञ्जको अरू अस्पतालहरूमा हामीले बिस्तारै बिस्तारै सिएमईहरू गर्दैछौँ, अरू अरू सङ्घ संस्थाहरूमा पनि हामीले बिस्तारै सिएमईहरू गर्दैछौँ, हाम्रो यसको अवेरनेस प्रोग्रामहरू हामी सुरु गर्दैछौँ। तर अब केही कारणवश हामीले चाहिँ अलिकति पछाडि भएछौँ, त्यो पनि हाम्रो बिस्तारै मलाई लाग्छ कि यो एक वर्ष जतिमा हामी त्यो पनि क्राइटेरिया हामी फुलफिल गरिहाल्छौँ। अहिले हाम्रो बिरामीको चाप सुरुमा जुन चाहिँ हामीले 20-25 बिरामी हुन्थ्यो, अहिले हामीले 100-150 बिरामी हुन्छन् हाम्रो अस्पतालमा। त्यो पनि हाम्रो क्यान्सर मात्रै हामी हेर्छौँ। जस्तो हाम्रो अस्पतालमा आउने बिरामी जनरलभन्दा पनि हाम्रो क्यान्सर डरले र क्यान्सरकै बिरामी आउँछन्, त्यो भएर पनि हाम्रो यो बिरामीको चाप त्यति धेरै नदेखेको होला। किनभने भेरी अस्पताल भयो भने त्यहाँ सबै किसिमको बिरामी आउँछन्, त्यो छनौट भएर मात्रै हाम्रो यो अस्पतालमा आउँदो रहेछन्। त्यही भएर हाम्रो बिरामी चाहिँ स्पेसल बिरामी नै हुन्छन्।
तर यहाँ मैले खासमा भेटेको कुरा, म 2 दिनदेखि यतै छु अहिले, बिरामीको चाप पनि कम होइन र एकदम फ्लोइङ कम भने मेन पावर नभएको हो कि या त यहाँ जनशक्ति कम भएको हो कि, अझ भन्ने हो भने नेपालगञ्जको धमुचोकबाट यहाँ आउनुको लागि 9 किलोमिटर टाढा आउनुपर्ने हुन्छ होइन, यहाँ ठाउँ पनि अलिकति पाएक नपरेको हो कि यावत कारणहरू पनि छन् होइन। तपाईँ चाहिँ लामो समयसम्म युरो सर्जनको रूपमा काम गर्दै पनि आउनु भएको छ, एउटा राम्रो वेल एक्सपिरियन्स भएको डक्टर हुनुहुन्छ। खासमा चाहिँ अब पिसाब सम्बन्धी समस्याहरू किन आउँछ, कस्तो कस्तो समस्याहरू भएका बिरामीहरू यहाँसम्म आउँछन् र क्यान्सरको बारेमा पनि हामी छर्लङ्ग पार्छौँ आज।
अब म खास मेरो स्पेसलिटी चाहिँ युरोलोजी हो। युरो सम्बन्धीको मैले सबै कुरा हेर्छु र योभन्दा अगाडि मैले जनरल सर्जरी सम्बन्धी पनि म स्पेसलिस्ट हो। त्यसैले म अब सुपर स्पेसलिस्ट भनेपछि युरोलोजी सेवा चाहिँ दिँदै आइरहेको छु। र अहिले हामीसँग अर्को जनरल सर्जन नभएको हुनाले मैले जनरल सर्जरी सेवा पनि दिइरहेको छु। जस्तो कि पेटमा गाँठागुठीको अपरेसन पनि मैले गरिरहेको छु, पित्तथैलीको अपरेसन पनि मैले गरिरहेको छु, पित्तथैलीमा क्यान्सर भएको अपरेसनहरूको बायोप्सीहरू पनि मैले नै लिइरहेको छु, इन्डोस्कोपी कोलोनोस्कोपी पनि मैले गरिरहेको छु।
दुवै
अब एकजना सर्जन म अहिले धेरै स्पेसलिटी सेवाहरू दिइरहेको छु। एकजना हाम्रो अहिले अर्को मभन्दा पछिको एकजना मेरो कलिग आउनुभएको छ, मभन्दा जुनियर हुनुहुन्छ उहाँ अहिले बिस्तारै अहिले लर्निङ फेजमा हुनुहुन्छ र राम्रै गरिराख्नु भएको छ। अब अहिले उहाँ चाहिँ कोरोना सङ्क्रमित भएर अहिले उहाँ रेस्टमा हुनुहुन्छ। त्यसैले मेरो माथि नै सबै काम मलाई नै धेरै भएको छ होइन।
सबै काम गर्न भ्याउनु भएको छ।
र यो युरो सम्बन्धीको धेरै जसो बिरामीहरू पिसाब थैलीका क्यान्सर, लिङ्गको क्यान्सर, अन्डकोषको क्यान्सर, प्रोस्टेटको क्यान्सरहरूको बिरामीहरू धेरै हुँदो रहेछन्। मृगौलाको क्यान्सरहरूको पनि बिरामी छन्, मृगौलाको माथिको एड्रेनल ग्ल्यान्डको क्यान्सरहरूको बिरामीहरू पनि छन्। जस्तो हामीले नै अर्को हप्ता नै हामीले एउटा प्लान गरेका छौँ, पिसाब गर्ने ठाउँको लिङ्गको क्यान्सरको अपरेसन गर्न लाग्छौँ हामीले।
अर्को साता चाहिँ
हो, अर्को साता चाहिँ हामीले लिङ्गको अपरेसन गर्न लाग्छौँ। लिङ्ग चाहिँ उसको लिङ्गमा क्यान्सर भएको, अनि उहाँ चाहिँ अब अन्त अरू अस्पतालहरूमा जचाइराख्नु भएको थियो, तर उहाँको डायग्नोसिसै नभएर उहाँ चाहिँ मेरो प्राइभेट क्लिनिकमा आउनुभएको थियो।
प्राइभेट क्लिनिकमा आएको बिरामीलाई मैले चाहिँ यहीँ खजुरा क्यान्सर अस्पतालमा म तपाईँको अपरेसन गरिदिन्छु। अपरेसन गर्ने डाक्टर मै हो। प्राइभेटमा पनि म अपरेसन गरिदिन्छु तपाईँको, तर तपाईँ त्यहीँ आउनुहोस्, म तपाईँलाई त्यहीँ सुविधा हुन्छ, तपाईँ त्यहीँ आएर अपरेसन गर्नुहोस्। यो हप्ता हाम्रो अपरेसन गर्ने प्लान थियो, तर म चाहिँ अहिले हाम्रो जुन एनेस्थेसिया डक्टर हुनुहुन्छ उहाँ चाहिँ म अहिले निमित्त हो, उहाँ चाहिँ मेरो अस्पतालको डाइरेक्टर हुनुहुन्छ अहिले। उहाँ चाहिँ अहिले बिदा भएको हुनाले
डाइरेक्टर को हुनुहुन्छ अहिले सुशील कोइराला अस्पतालको?
कृष्ण आचार्य, उहाँ चाहिँ अहिले बिदा भएको हुनाले चाहिँ म चाहिँ अहिले निमित्त हो।
कृष्ण आचार्य।
अनि उहाँ चाहिँ बेहोस गर्ने डाक्टर साहब पनि हुनुहुन्छ मेरो।
थोरै कुरा जोडेँ मैले।
हजुर
दर्शक महानुभावहरू, नेपालमा पहिलो त्यस्तो डक्टर होला जो प्राइभेट क्लिनिकमा आएको पेसेन्टलाई चाहिँ तपाईँ म जहाँ निमित्त छु त्यहाँ आउनुहोस्, तपाईँ धेरै खर्च नगर्नुहोस् भनेर यसरी भनिरहँदाखेरि हाम्रो छाती गर्वले ढक्क फुलेको छ। हेर्नुहोस् त, कति मिजासिलो स्वभाव, कति हँसिलो अनुहार। उहाँको अनुहार हेर्ने धेरै पेसेन्टहरूको त आफै आधा रोग ठिक हुन्छ जस्तो लाग्छ मलाई त। राम्रो काउन्सिलिङ गर्नुहुन्छ, उहाँको सल्लाह सुझाव, उहाँको काउन्सिलिङ गर्ने तौर तरिका र उहाँले गर्ने जति पनि एउटा सद्गुण सद्व्यवहार छ, एकदम युवान छ। नेपालमा हुन त थुप्रै हरेक वर्ष नेपालमा 2098 जनाले चाहिँ एमबिबिएस पढ्नुहुन्छ, पछि गएर कोही के स्पेसलिस्ट बन्नुहुन्छ र विभिन्न विधामा जानुहुन्छ। सबैको समग्रमा सबैको सपना एउटै हुन्छ, म एउटा कुशल डाक्टर बन्नु भन्ने हुन्छ। आज हामीसँग सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका निमित्त डाइरेक्टर डाक्टर प्रवीण कुमार गुप्ता हुनुहुन्छ। उहाँको व्यवहार, उहाँको सौहार्दता, उहाँको मितव्ययिता र उहाँको इमान्दारिता, प्राइभेट क्लिनिकको बिरामीलाई समेत यो अस्पतालमा आउनुहोस् भन्नुभयो उहाँले। योभन्दा राम्रो सद्व्यवहार र राम्रो एउटा सल्लाहहरू के हुन सक्ला र? तपाईँहरू हामीलाई संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, विश्व भूगोलबाट हेर्नुहुन्छ। हामी तपाईँको सेवामा सधैँ तत्पर छौँ। स्वास्थ्य भनेको धन हो। तपाईँ हुनुहुन्छ, संसार छ, तपाईँ हुनुहुन्न, यो संसार पनि छैन। त्यसो भएको हुनाले स्वस्थ रहनुहोस्, स्वस्थ जिन्दगी जिउनुहोस्। त्यसका लागि हामीले दैनिक रूपमा चाहिँ जिउने तरिका सिक्नुपर्छ। हामीले खानालाई एज अ ट्रिटमेन्टको रूपमा, खानालाई एज अ मेडिसिनको रूपमा लिनुपर्ने हुन्छ। हामीले दैनिक रूपमा जति पनि खानेकुरा खान्छौँ त्यसलाई हामीले मेडिसिनको रूपमा लियौँ भने हामीलाई रोग लाग्दैन। आज हामी पिसाबसँग सम्बन्धित धेरै कुराहरू तपाईँहरूमा छर्लङ्ग पार्नेछौँ। आखिर किन हुन्छ क्यान्सर? लिङ्गको क्यान्सर होस्, तपाईँको पिसाबसँग सम्बन्धित अन्य कुनै क्यान्सरहरू किन भइरहेका छन्, किन हुन्छ नेपालमा, किन मौलाउँछ दिनका दिन, र यसबाट कसरी बच्ने, क्यान्सर भइसकेपछि यसको उपचार कसरी अगाडि बढ्छ, यसैलाई आज हामी मुख्य केन्द्रबिन्दु बनाएर कुराकानी गर्छौँ। कुराकानी सुरुदेखि अन्तसम्म हेर्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला। डाक्टर साहब, अब हामी सुरुबाट जाउँ होइन, लिङ्ग क्यान्सर कुरा यहाँले गर्नुभयो, किन हुन्छ लिङ्ग क्यान्सर चाहिँ?
हजुर हजुर। लिङ्गको क्यान्सर अब उहाँले जस्तो अब यो धेरै यसो बिरामीहरूलाई भन्यो भने त अब लिङ्गमा हुने चाहिँ कुनै किसिमको इन्फेक्सनले गर्दाखेरि धेरै जसो चाहिँ अब यो लिङ्गमा यो मल्टिपल सेक्स पार्टनरहरूको पनि धेरै जसो कुराहरू देखिएको छ।
मेन पार्ट, मेन चाहिँ एउटा त्यो पनि हो कारण।
मेन चाहिँ अब जस्तो अनसेफ सेक्सहरूले गर्दाखेरि पनि यस्तो कुराको इन्फेक्सनहरू हुँदो रहेछ। र दोस्रो चाहिँ सानो सानो गिर्खाहरू, सानो सानो वाटहरू चाहिँ लिङ्गको टुप्पोमा लिङ्गमा आएपछि यसको चाहिँ समयमै उपचार नगरिकन यो बिस्तारै बढ्दै गएको बेलामा यो चाहिँ क्यान्सरमा परिवर्तित हुन सक्छ। र सबभन्दा ठुलो प्रमुख कुरा हो चाहिँ अनसेफ यौन सम्पर्क।
डाक्टर, जस्तो खासमा चाहिँ पुरुषहरूको लिङ्गको क्यान्सर कसरी हुने गर्छ?
हजुर, लिङ्गको क्यान्सर धेरै जसो चाहिँ अब नेपालमा चाहिँ कमन नै मानेको छ। अनि त्यो किन कमन मानेको भनेपछि धेरै जसो यो अनसेफ सेक्सले धेरै जसो लिङ्ग क्यान्सर हुँदो रहेछ, पहिलो कुरा चाहिँ। अर्को अनसेफ सेक्स मिन्स तपाईँको यो कुनै पनि सेफ्टी चाहिँ अब एउटा सावधानी प्रयोग नगरिकन जुन चाहिँ हाम्रो यौन सम्पर्क हुन्छ त्यसमा चाहिँ धेरै जसो मान्छेलाई पिनाइल क्यान्सर देखेको रहेछ, लिङ्गको क्यान्सर।
अनसेफ सेक्स गर्दाखेरि
त्यसमा चाहिँ अब धेरै जसो चाहिँ हामीले हिस्ट्री लिँदाखेरि मल्टिपल सेक्स पार्टनर पनि पाएको रहेछन्, जस्तो धेरैजनासँग यौन सम्पर्क र नचिनेको मान्छेहरूसँग यौन सम्पर्क भएको बिरामीहरू पनि भेटेको रहेछन्। र दोस्रो कुरा चाहिँ अब यसमा इन्फेक्सन पनि रहेछ, जस्तो ह्युमन पेपिलोमा भाइरस भनेर एउटा भाइरल इन्फेक्सन हुन्छ, त्यसले गर्दा पनि यो क्यान्सर हुन्छ। र अर्को त्यसपछिको कुरा चाहिँ जस्तो लिङ्गको टुप्पोको जुन छाला चाहिँ बन्द भएर यो उपचारै नगर्ने बिरामीहरूले लिङ्गको मा साना साना गिर्खाहरू आएको त्यसको उपचारै नगर्ने बिरामीहरू, लिङ्गमा थुप्रै किसिमको इन्फेक्सनहरू भइहाल्ने तर त्यसको उपचार नगर्ने बिरामीहरू, लिङ्गको मुन्टोको इन्फेक्सनहरूको उपचार नगर्ने बिरामीहरू, यस्तो बिरामीहरूलाई लिङ्गको क्यान्सर चाहिँ देखेको पाइएको रहेछ। अनि यो क्यान्सरमा हामीले चाहिँ कति बिरामीहरूलाई हामीले पुरै लिङ्ग पनि हामीले निकालेर अपरेसन गर्छौँ होइन। त्यस्तो किसिमको
के खासमा के हुन्छ होला जस्तो लिङ्ग काट्नुपर्ने या त लिङ्ग क्यान्सर हुँदाखेरि चाहिँ लिङ्ग नै काट्नुपर्ने हो, खासमा के गर्नुपर्ने हो?
लिङ्ग काट्नुपर्छ।
त्यो गिर्खाहरू चाहिँ किन आउने हो खास?
हामीले चाहिँ गिर्खाहरू चाहिँ जुन आउँछ त्यो गिर्खाहरूलाई हामीले हेर्छौँ। यदि पुरै लिङ्गको सर्कमफरेन्स नै पुरै लिङ्ग नै यदि उहाँको गिर्खा र ट्युमरले घेरिसकेछ भने हामीले लिङ्ग काट्नुपर्ने स्थिति आउँछ। कहिलेकाहीँ हामीले यसलाई आधी लिङ्ग काटेर पनि हामी अपरेसन गर्छौँ, जसलाई भन्छन् पार्सियल पेनेक्टोमी। र कहिलेकाहीँ पुरै लिङ्ग पनि काट्ने स्थिति आउन सक्छ। त्यो लिङ्ग चाहिँ हामीले काटेर पुरै लिङ्ग काटेर पिसाब नलीलाई चाहिँ हामीले अन्डकोषको माथि बनाउँछौँ। बिरामीले अब जीवनभरि नै त्यही ठाउँबाट पिसाब फेर्छ। अब त्यस्तो बेलामा चाहिँ बिरामीको लिङ्ग चाहिँ हुँदैन, त्यस्तो कन्डिसनमा यौन जीवन चाहिँ पुरै धरापमा पर्छ उसको।
ओहो, कति गाह्रो, उसको यौन जीवन पुरै धरापमा पर्यो।
यो कुरा चाहिँ हामीले पहिल्यैदेखि अवेरनेस गर्न खोजेको हो कि यदि त्यस्तो कुरा छ भने रेडियोहरूले दुनियाँको माध्यमबाट मान्छेलाई थाहा हुनु पर्यो कि यो चाहिँ अनसेफ चाहिँ यौन सम्पर्क चाहिँ त्यसको त्यो चाहिँ गर्नु भएन। र
यदि कदम कदापि त्यस्तो अनसेफ सेक्स भइ नै हाल्यो भने के चाहिँ गर्ने?
यदि अनसेफ सेक्स त्यस्तो भएको छ भने उहाँले छिटोभन्दा छिटो चिकित्सकलाई सल्लाह लिन जाने र त्यसपछि त्यसको बारेमा अब के गर्न सकिन्छ, त्यसको बारेमा प्रिकसनहरू के के लिन सकिन्छ, जानकारीहरू के के लिन सकिन्छ र ट्रिटमेन्टहरूको के प्रोटोकल छ त्यो गर्न सकिन्छ। यो चाहिँ लुकाउने कुरा चाहिँ हुनु हुँदैन यसमा।
यसको इनिसियल फेजमा जस्तो मलाई शङ्का लाग्यो होइन, कसैले मानौ कुनैले चाहिँ मलाई शङ्का लाग्यो मलाई यो भएको हो कि भनेर जचाउन खोज्यो भने होइन, अनसेफ सेक्स भइरहेको छ, म्यानी म्यानी पार्टनरहरू छ अहिलेको त +2 पढ्नेहरू या जताकतै अब जे पनि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको कोही पनि हुँदैन अहिले। यो होइन कि मैले नेपालमा भएका सबै बिग्रेका छन् भन्न खोजेको होइन, कहिलेकाहीँ चाहिँ आफूलाई मन पर्यो केटी या कुनै केटालाई केटी मनपर्छ, केटीलाई केटा मनपर्छ भने साथी साथी या त गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्ने र बनाउने प्रचलन नेपालमा भने पछिल्लो समयमा वेस्टर्न कल्चरले वात्तै बढाएको छ। त्यो कन्डिसनमा अहिलेका किशोर किशोरीहरूले चाहिँ धेरै ध्यान दिन आवश्यक छ। तपाईँ कोही पुरुष साथीहरू हुनुहुन्छ भने अनसेफ सेक्स गर्नुभयो भने पेनिसको क्यान्सर हुने सम्भावना चाहिँ प्रबल रहन्छ। त्यस्तो भयो अब त्यस्तो चाहिँ प्रायः जस्तोले चाहिँ अनसेफ सेक्स गरि नै हाले, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड न हो, विश्वास हामीलाई छ भनेर म्यानी म्यानी पार्टनर बनाइदिइहाल्यो भने तिनीहरूलाई चाहिँ के गर्नु पर्यो खासमा चाहिँ?
तिनीहरूलाई अब अहिलेको कन्डिसनमा त यो छ कि पहिला कुरा चाहिँ अस्थायी साधनहरूको चाहिँ अब जहाँ पनि एभाइलेबल छ अस्थायी साधनहरू प्रयोग गर्ने म सल्लाह दिन्छु। अनि यदि त्यस्तो अनसेफ नै भएछ भने डक्टरसँग छिटोभन्दा छिटो चाहिँ सल्लाह लिन चाहिँ जाने भनेर म सबैलाई एउटा एडभाइस गर्छु। र यस्तो कुनै पनि लिङ्गको टुप्पोमा या लिङ्गको छालाहरू टाँसेको छ भने त्यस्तो कुराहरू या पिसाब नली चाहिँ अवरोध भएको छ या पिसाब नलीमा मधुरोपन आइरहेछ भने डक्टरसँग सल्लाह चाहिँ लिनै पर्छ। र यसमा कुनै पनि लुकाउने कुरा नै छैन, पछि पछुताउन भन्दा सुरुमै उपचार गर्न सबभन्दा राम्रो।
डाक्टर साहब, पिसाब नलीमा चाहिँ अवरोध खडा हुनु, पिसाबको धारा दुई तिनवटा हुनु, पिसाब कम हुनु, पिसाबको पोहोरा चाहिँ मसिनो हुने कारण के हो?
यसमा थुप्रै किसिमको कारणहरू छ, जस्तो कि अब यसमा एज फ्याक्टर हेर्दाखेरि चाहिँ कम एजको मान्छेहरूमा फरक कारणहरू हुनसक्छ, ठुलो मान्छेहरूमा फरक कारण हुनसक्छ, बच्चाहरूमा फरक कारण हुनसक्छ। बच्चाहरूमा धेरै जसो पिसाब नलीको छालाहरू टाँसेको हुनसक्छ होला, त्यसलाई फाइमोसिस भनेर भन्छन्, त्यो हुनसक्छ। पिसाब नली चाहिँ खुम्चिएको हुनसक्छ। यङ एजमा पनि पिसाब नली खुम्चिएको हुनसक्छ, पिसाबको छालाहरू बन्द भएको हुनसक्छ, पिसाबको नली सुकेको हुनसक्छ, पिसाब नलीमा अवरोध भएर स्टोन भएर अवरोध हुनसक्छ। यो कारणहरू हो। यदि 40-45 वर्षको भन्दा माथिको मान्छे छ भने त्यसमा धेरै जसो कारण चाहिँ पिसाब नली सुकेको र प्रोस्टेटको समस्या हुनसक्छ, पिसाब थैली राम्रोसँग काम नगरेको हुनसक्छ, पिसाब थैली कमजोर भएको हुनसक्छ, पिसाब थैलीमा ट्युमर भएको हुनसक्छ। यो सब कारण पनि चाहिँ पिसाब नली मधुरो, पिसाब नलीको धाराहरू मसिनो हुने, पिसाब नली पिसाब चाहिँ टाढा नजाने, पिसाब चाहिँ खुट्टामै खसिहाल्ने, पिसाब रोक्न नसक्ने, पिसाब थाम्न नसक्ने, पिसाब गरिसकेपछि फेरि लाग्ने जस्तो हुने, पिसाब चाहिँ खोक्दाखेरि आँसु आउँदाखेरि पिसाब चाहिँ चुइहाल्ने, कपडामै खसिहाल्ने यस्तो रोगहरू पनि बिरामीहरू आइरहेका हुन्छन् हाम्रो।
त्यो कारण केले गर्दा हुन्छ र के गर्ने हामीले त्यसको डायग्नोसिस?
त्यसको कारणहरू पिसाबको नलीको इन्फेक्सनहरू हुनसक्छ, पिसाब थैलीमा इन्फेक्सन हुनसक्छ, प्रोस्टेट बढेको हुनसक्छ, पिसाब थैलीमा पथरीहरू हुनसक्छ, पिसाब नली चाहिँ खुम्चेको हुनसक्छ, पिसाब थैली चाहिँ झरेको हुनसक्छ, पाठेघर महिला छ भने पाठेघरले च्यापेको हुनसक्छ, पिसाब थैलीको ठुलो मान्छे 45-50 वर्षको मान्छे छ भने पिसाब थैलीको ट्युमर हुनसक्छ, क्यान्सर हुनसक्छ, पिसाब थैलीको प्रोस्टेटको क्यान्सर हुनसक्छ। यो सबै कारणले बिरामीले यो सब कुराहरू चाहिँ विशेष ध्यान दिनु पर्यो।
गर्ने के हामीले के चेकअप गराउने खासमा चाहिँ? पिसाबको पोहोरा मसिनो भयो, पिसाब टाढासम्म गएन, पिसाबको दुई तिनवटा धारा भयो होइन पिसाब फेर्दाखेरि, र पिसाबको मात्रा पनि कम भयो, पिसाबै कम लाग्यो भन्ने खालको पनि हामी कहाँ कमेन्टहरू आएको छ होइन। के गर्ने होला, मलाई पिसाबको समस्या धेरै भयो भन्ने खालको, अझ भन्यो भने 30-35 एजकोहरू बढी छन्।
यस्तो 30-35 एजको मान्छेहरू छ भने पिसाब नली चाहिँ कहिलेकाहीँ इन्फेक्सन भएर सुकेको पनि हुनसक्छ। कहिलेकाहीँ न्युली म्यारिड मान्छेहरू छन् भने यदि तुरन्तै अब आफ्नो वाइफसँग बसिरहेछ भने कहिलेकाहीँ यो युटिआई युरिन ट्र्याक्ट इन्फेक्सन भएर पनि पिसाब मधुरोहरू हुनसक्छ, पिसाब पोल्न सक्छ उनीहरूलाई, र स्टोनहरूको फर्मेसनहरू पनि हुनसक्छ। रिकरेन्ट पटक पटक इन्फेक्सन भएको हुनाले पिसाब नली चाहिँ साँगुरो भएको पनि हुनसक्छ तिनीहरूलाई।
के गर्ने उपचार चाहिँ अब त्यसको लागि कस्तो चेकअप गराउने?
त्यस्तो बेलामा हामीले चाहिँ पिसाबको एउटा नर्मल रुटिन टेस्टहरू गराउँछौँ र पिसाबको एउटा एक किसिमको विशेष किसिमको कल्चर सेन्सिटिभिटी हुन्छ जुन चाहिँ 72 घन्टासम्म राख्न सकिन्छ पिसाबलाई मेसिनमा। अनि 72 घन्टा राखेपछि त्यो पिसाबको इन्फेक्सनको कुन कुन ब्याक्टेरियाहरू निस्किन्छ त्यो जाँचहरू पनि गर्छौँ। र यो बाहेकको एउटा जाँच छ, एउटा युरोफ्लो टेस्टहरू पनि हुन्छन् जुन चाहिँ मेसिनमा हामीले पिसाब फेर्न लाउँछौँ, त्यसको स्पिडहरू हेर्छौँ पिसाबको कति छ। र त्यस बाहेक एउटा जाँच चाहिँ अझै रहेछ जुन चाहिँ हामीले पिसाब नलीको इन्डोस्कोपी, जसलाई हामीले मेडिकल टर्म्समा हामीले युरोलोजीमा सिस्टोस्कोपी भन्छन्, त्यो पनि गर्नुपर्छ। पिसाब नली चाहिँ दूरबिनबाट हामी पिसाब थैलीसम्म हेर्छौँ। त्यो दूरबिनबाट हेर्दाखेरि हामीले पिसाब नली साँगुरो छ कि मधुरो छ कि के भएर यस्तो भएको छ, सुकेछ कि या प्रोस्टेट बढेछ या पिसाब थैलीमा कुनै किसिमको ट्युमर आएछ या पिसाब नलीमै कुनै किसिमको ट्युमर आएछ भनेर हामी यो कुरा चाहिँ हामीले त्यो इन्डोस्कोपीबाट थाहा पाउँछौँ।
यो सुविधा छ कि छैन हाम्रो यो अस्पतालमा?
यो सुविधा हाम्रो अस्पतालमा छ।
दर्शक महानुभावहरू, आज निकै राम्रो रोचक र ज्ञानवर्धक स्वास्थ्यवर्धक कुराकानी भइरहेको छ। सायदै आज हामी पहिलोपटक यो पिसाब सम्बन्धी कुरा गरिरहेका छौँ। नेपालमा सबै ठाउँ पुगेका छौँ हामी, नेपालको सबै जिल्ला, सबै प्रदेश र सबै ठाउँ गाउँ हामी पुगेका छौँ। पछिल्लो समयमा नेपालमा ग्रामीण क्षेत्रबाट धेरै बिरामीहरू आउनुहुन्छ पिसाबको समस्या ल्याएर। अझ भन्यो भने किशोर किशोरीहरूमा चाहिँ पिसाबको समस्या धेरै छ, युवावर्गहरूमा आज पिसाबको समस्या धेरै छ। धेरै ठाउँ जाने पानीको मात्रा कम भएर हो या चाहिँ स्वास्थ्यमा खासै ध्यान नदिएर हो, यावत कारणले गर्दाखेरि पिसाबमा धेरै समस्याहरू आएका छन्। युटिआई होस् या सिस्टाइटिस होस् या चाहिँ स्टोनी होस्, हामी जो कहिले पनि पिसाबसँग सम्बन्धित जानकारी लिनका लागि आज हामी पिसाबकै बारेमा, पिसाबसँग सम्बन्धित रोगहरूको बारेमा चाहिँ कुरा गरेका छौँ। हामीसँग हुनुहुन्छ सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका निमित्त डाइरेक्टर डाक्टर प्रवीण कुमार गुप्ता। उहाँले धेरैभन्दा धेरै जानकारी तपाईँलाई दिने प्रयास गर्नुभएको छ। तपाईँहरूको मनमा कुनै त्यस्तो खालको जिज्ञासा छ या समस्या छ भने कमेन्ट गर्नुहोला। हामीलाई तपाईँले कमेन्ट गर्नुभयो भने हामी यसको पार्ट 2 छिट्टै नै तपाईँहरूमाझ पेश गर्नेछौँ। आज हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ। यहाँसम्म किन आएका छौँ भन्दा सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको बारेमा धेरैलाई थाहा छैन। धेरैजना भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न अस्पताल चाहन्छन् क्यान्सर सम्बन्धी रोगको उपचारका लागि। तर बाँके जिल्लाको खजुरा 7 बाँके जिल्लामा चाहिँ रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको बारेमा धेरैलाई थाहा छैन। अब थाहा भयो होला। हाम्रो 5 नम्बर, 6 नम्बर, 7 नम्बरको जो कोही बिरामीहरूलाई पाइप पर्ने ठाउँ पनि हो। तपाईँहरू यो अस्पतालमा आउनुभयो भने तपाईँले खोजेको रोजेको हरेक सुविधा पाउनुहुन्छ। हामीसँग सबै खाले सुविधा छ भन्नुभएको छ डाक्टर प्रवीण कुमार गुप्ताज्यूले। मेजासिलो र प्रखर रूपमा चाहिँ उहाँको बोल्ने शैली निकै निकै एकदमै एनर्जेटिक र एकदम पिसफुल छ, सुनिरहनु लाग्छ। त्यसो भएको हुनाले तपाईँहरू हामीलाई चाहिँ तपाईँहरूको कुनै समस्या त्यस्तो छ भने, पिसाबसँग सम्बन्धित कुनै समस्याहरू छ भने कमेन्ट गर्नुहोला। तपाईँको समस्या हामी जस्ताको तस्तै डाक्टर प्रवीण कुमार गुप्तासँग राख्नेछौँ। डाक्टर साहब, हामी कुराकानीको अन्त्यतिर पनि छौँ। आज कुराकानी निकै रमाइलो मात्र होइन, एकदम ज्ञानवर्धक भएको छ। मलाई स्वयं थाहा थिएन कि यस्तो समस्याहरू पछिल्लो समयमा देखा परिरहेको छ भनेर। धेरैलाई त अब यो पेनिसको क्यान्सर भएको कुराहरू थाहै छैन होइन। अब त्यसै गरी मूत्रथैलीको युरेटरको भयो होइन, पुरुष कल्याणको बारेमा त थाहा थियो हामी सबैलाई, त्यसले गर्दाखेरि पेनिसमा हुने गिर्खाहरूले गर्दा पनि क्यान्सर हुँदो रहेछ। त्यो समस्याबाट गुज्रेकाहरूलाई पनि अब यो समस्या आउनुभन्दा पहिल्यै नै सुरुवातमा कसरी हुँदो रहेछ, खासमा पेनिसको वरिपरि आउने सुरुवातको दिनमा चाहिँ ल है यसलाई चाहिँ ठिक पार्न सकिन्छ, यो टाइम भनेको हस्पिटल गएर भर्ना हुने या त औषधि गर्ने बेला हो, क्यान्सर भइसकेको छैन भन्ने खालको अवस्था कसरी थाहा पाउने हामीले?
यसमा मैले भन्दाखेरि सुरु सुरुमा अब सुरुवाती स्टेजमा बिरामीहरू कहिलेकाहीँ साना साना गिर्खाहरू लिएर आउँछन् लिङ्गको वरिपरि। अनि बिरामीहरू चाहिँ लिङ्गको वरिपरि गिर्खा लिएर आउँछन्। कुनै कुनै बिरामीहरू अल्सर लिएर आउँछन्, त्यही निको नहुने घाउ लिएर आउँछन् लिङ्गमा। कहिलेकाहीँ चिप्लो पदार्थहरू लिङ्गमा सधैँ आइरहेको छ भनेर यस्तो पनि समस्या देखाउँछन्। कहिलेकाहीँ दुइटैजना श्रीमान श्रीमती नै भन्छन् कि मलाई पिसाब फेर्न गाह्रो भयो, पोलिरहेछ, यस्तो समस्या पनि लिएर आउँछन्। किनभने एकजनालाई हामीले ठिक गऱ्यौँ अर्कोलाई भइरहेको छ, अर्कोबाट फेरि अर्कोलाई आइहाल्छ। महिलालाई ठिक गरे पुरुषलाई हुन्छ, पुरुषलाई ठिक गरे महिलाबाट हुन्छ। त्यसैले हामीले कहिलेकाहीँ यो पनि भन्छौँ कि दुवैजना आउनुहोस् ट्रिटमेन्ट गर्न, दुवैजना आउनुहोस् ट्रिटमेन्ट गर्न। तपाईँहरू दुवैजना ट्रिटमेन्ट गरेपछि मात्रै तपाईँहरूको समस्या चाहिँ निदान हुन्छ। अब यो लिङ्गको समस्या, योनिको समस्या, पिसाब पोल्ने समस्या यो दुइटैमा हुनसक्छ। महिलामा हुन्छ, पुरुषमा हुन्छ, फ्लोहरू दुइटैमा हुन्छ, पिसाब महिलामा पनि हुन्छ, पुरुषमा पनि हुन्छ, तल्लो पेट दुवैमा हुन्छ, महिलामा पनि हुन्छ, पुरुषमा पनि हुन्छ। त्यसैले यो कुरा चाहिँ ध्यान दिनु पर्यो कि पिसाबको मलाई पिसाब, म त पिसाब त गइरहेको छु, तर कतिपल्ट गइरहेको छु यो कुरा पनि नोटिस गर्नुपर्छ। मैले कति पानी खाएँ त्यो पनि नोटिस गर्नुपर्छ। मैले राति सुतेपछि मैले कतिचोटि उठेँ त्यो पनि ध्यान दिनुपर्छ। मैले पिसाबले उठेँ कि उठेर पिसाब गर्न गएको, यो कुरामा धेरै फरक कुरा छ।
जस्तो स्वस्थ मानिसले चाहिँ कतिपटक पिसाब फेर्नुपर्छ होइन, या त कति पानी पिउनुपर्छ भन्ने कुरा नि मुख्य हो नि त यहाँनिर।
हो, सही कुरा हो, सही कुरा हो। अब यसमा धेरै जसो हामीले के भन्छौँ कि जस्तो बिरामीले दिनभरिमा कम्तीमा 3 देखि 4 लिटर पानी खानुपर्छ। त्यो पानीमा पनि हामीले यो भन्छौँ कि 3देखि 4 लिटरमा सबै झोल मिलेको हुनु पर्यो। जस्तो कि जरुरी छैन कि पानी मात्रै खानुहोस्, ठिकै छ, पानी खाँदैन भने उसले दुध, चिया, कफी, कोल्ड ड्रिङ्क्सहरू या फ्रुट जुसहरू खाइरहेछ भने त्यो मिलाएर पनि 3देखि 4 लिटर पुगिरहेछ भने सफिसियन्ट छ। योभन्दा धेरै पनि खान जरुरी छैन, खाइरहेछ भने केही फरक पनि पर्दैन, तर त्योभन्दा कम पनि खानु हुँदैन। र पिसाब चाहिँ कतिपल्ट जानुपर्छ भनेर कुरा क्वेसन आयो भने पिसाब चाहिँ कम्तीमा बिहान दिनको उज्यालोमा कम्तीमा 5देखि 7 पल्ट मान्छेहरू गइरहेको हुन्छन्। र बेलुका चाहिँ सुतिसकेपछि चाहिँ खासै बिरामी पिसाब गर्न जाँदैनन्। यदि बिरामीले सुतेसकेपछि पिसाबले बिउजिरहेछ भने त्यो पनि एउटा समस्या हो।
पिसाबले बिउज्यो भने समस्या हो त्यो।
पिसाबले बिउजिरहेछ भने त्यो पनि एक किसिमको समस्या हो। पिसाबले बिउजिने र बिउजेर पिसाब फेर्न जानु भनेको दुइटै फरक अर्थ हो।
जस्तो कतिपय त राति अहिलेको अनलाइनको जमाना छ होइन, अब वाइफाई भएको ठाउँमा चाहिँ फेसबुक, ट्विटरहरूदेखि लिएर मेसेन्जरमा, अझ युट्युबमै कतिजना व्यस्त भइरहेका हुन्छन्। उनीहरू राति 12-1 बजीसम्म काम गर्छन्, त्यो बेलामा चाहिँ पिसाब गइरहँदाखेरि चाहिँ नि अनिदो पनि भयो नि होइन, गइरहँदाखेरि त्यो समस्या हो कि होइन?
त्यसलाई समस्या भन्न सकिन्न, किनभने त्यो बिउजेकै त्यो उठेकै बेलामा पिसाब गइरहेछ। यदि तपाईँले आफै भन्नुहोस् त, तपाईँ सुतिरहेको बेलामा तपाईँ डेली 2-3 चोटि पिसाब गऱ्यो भने तपाईँले भोलिपल्ट के हुन्छ, हेडेक हुन्छ, प्रेसर हाई हुन्छ।
डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो नि त राति पिसाब उठेर फेर्नु र बिउजिएर फेर्नु या त राति पिसाब फेर्न मन लागेर चाहिँ उठ्नुमा चाहिँ धेरै फरक छ भन्नुभयो, त्यो कस्तो खालको रोग हो?
यसमा के हुँदो रहेछ कि जस्तो अब म बिरामीलाई धेरै जसो यो सोध्छु कि जस्तो बिरामीले मलाई धेरै क्वेसनहरू गर्छन् कि अब डाक्टर साहब पिसाब चाहिँ मैले पटक पटक पिसाब जानुपर्छ। म जहिले पनि यो सोध्छु कि मर्निङदेखि इभिनिङसम्म कतिचोटि जानुहुन्छ। मर्निङदेखि इभिनिङसम्म यदि मान्छे 5-7 पल्ट गइरहेछ भने त्यो नर्मल कुरा हो। यदि राति सुतिसकेपछि त्यसले 3-4 पल्ट उठिरहेछ भने त्यो एबनर्मल हो। अब त्यो किन एबनर्मल हो भनेपछि म बिरामीलाई जहिले पनि यो एडभाइस गर्छु कि सुतिसकेपछि बिरामीले अनावश्यक उठ्न जरुरी छैन। पिसाब लागेर उठिरहेछ भने यो किन भइरहेछ भने यसको बारेमा हामीले कुरा थाहा पाउनुपर्छ। भनेपछि कि त पानी धेरै खाएको होला, कि त पानी नर्मलै खाएको बेलामा पनि मान्छे पटक पटक उठिरहेछ भने त्यो पनि एक किसिमको समस्या हो। प्रोस्टेट बढेको हुनसक्छ, राति पटक पटक पिसाब जान्छ, किनभने प्रोस्टेटको बिरामीहरूको धेरै जसो पिसाब क्लियर हुँदैन, खुलेर आउँदैन, थोरै पिसाब बाँकी हुन्छ, किनभने प्रोस्टेटले पिसाब नलीलाई च्यापेको हुन्छ। त्यो च्यापेको पिसाब चाहिँ बसिरहेको हुन्छ पिसाब थैलीमा, त्यो पिसाब थैलीमा बसेको पिसाब चाहिँ राति सुतिसकेपछि बिस्तारै बिस्तारै आउने जस्तो देखाउँछ गर्छ। अनि त्यो पिसाब यदि अल्छी गरेर बिरामीले राखिहाल्यो भने त्यो पिसाबले झन् अरू पिसाबभन्दा बढी इन्फेक्सन गर्ने चान्सेस हुन्छ। रातिको पिसाबले बढी ब्याक्टेरियालाई मल्टिप्लाई गर्छ, जति दिनको ब्याक्टेरियालाई मल्टिप्लाई हुँदैन।
भन्न खोजेको कुरा चाहिँ हामी कल्चर गर्नको लागि एमएसयु टेस्ट गर्छौँ नि, मेडिस्ट्रिम युरिन होइन, ब्याक्टेरियाको होला भन्नको लागि नै।
हजुर युरिन रुटिन हामीले टेस्ट गर्छौँ, युरिन कल्चर गर्छौँ, त्यसपछि हामीले प्रोस्टेटको एक किसिमको जाँच पनि गर्छौँ। पुरुष मान्छे छ भने प्रोस्टेटको जाँच गर्छौँ, महिला बिरामी छ भने हामीले कल्चर मात्रै गर्छौँ। हामीले कहिलेकाहीँ युरेथ्रल स्वाब टेस्ट पनि पठाउँछौँ। युरेथ्रा पिसाब नलीको हामीले सानो त्यो ठाउँबाट कपासबाट एउटा सानो कलेक्सन लिन्छौँ कि त्यो ठाउँमा कस्तो किसिमको ब्याक्टेरियाहरू इन्फेक्सन छ, किनभने पिसाब नली महिलाहरूको पिसाब नली चाहिँ एकदम योनिबाट नजिकै छ ठाउँमा, त्यो भएर उहाँलाई इन्फेक्सन हुने चान्सेस बढी छ।
छोटो हुन्छ सर।
बरु पुरुषमा पिसाब नलीको इन्फेक्सन हुने चान्सेस कम हुन्छ, किनभने मलद्वार र पिसाब नली फरक फरक ठाउँमा छ र महिलामा चाहिँ योनिनिरै पिसाब नली हुन्छ, त्यो भएर महिलामा पिसाब नलीको इन्फेक्सन हुने चान्सेस बढी हुन्छ। र अर्को पिसाब नलीको लम्बाइ सानो हुन्छ, कम्तीमा 4 सेन्टिमिटर जति नै हुन्छ, तर पुरुषमा त्यो कुरा चाहिँ लामो हुन्छ। कम्तीमा पुरुषमा भयो भने तपाईँको 14देखि लिएर मान्छेको 22-23 सेन्टिमिटरसम्म हुन्छ। त्यसैले त्यो पिसाब नलीको इन्फेक्सन हुने चान्सेस कम हुन्छ। तर प्रोस्टेट एउटा चाहिँ पुरुषमा भएको चाहिँ एउटा बढी कुरा प्रोस्टेट भइहाल्छ। प्रोस्टेट भएको हुनाले बिरामीको पिसाब राम्रोसँग नखुलेको हुनाले त्यो पिसाब बसेको पिसाबले इन्फेक्सन गर्ने चान्सेस बढी गर्छ।
प्रोस्टेट ग्ल्यान्डको क्यान्सर भएको कुरा थाहा पाउनको लागि हामीले चाहिँ अल्ट्रासोनोग्राफी गर्ने के के गर्ने खास?
हजुर, प्रोस्टेटको बिरामीको लागि हामीले चाहिँ एउटा पहिला कुरा त हामीले हिस्ट्री नै सोध्नुपर्छ। बिरामीको पिसाबको फ्लोको हिस्ट्रीहरू सोध्छौँ। यदि त्यो हिस्ट्रीमा हामीले यो कुरा हेर्छौँ इन्फेक्सन छ कि छैन, त्यो इन्फेक्सन यदि छैन भने त्यति बेला हामीले एउटा ट्युमर मार्कर भनेर सिरम पिएसए भनेर हुन्छ, प्रोस्टेट स्पेसिफिक एन्टिजेन भनेर एउटा जाँच हुन्छ, जुन चाहिँ हाम्रो यहाँ क्यान्सर अस्पतालमै छ। त्यो जाँच चाहिँ हामीले रगतमा गर्छौँ। त्यो कुरा हामीले के हेर्छौँ कि उसको प्रोस्टेटको इन्जाइमहरू धेरै बढेछ कि छैन। यदि धेरै बढेछ भने हामीले प्रोस्टेटको क्यान्सरतिरको लाइनमा हामीलाई इन्डिकेट गर्छ। त्यसबाहेकको जाँचहरू हामीले एउटा अल्ट्रासाउन्ड हुन्छ, एउटा एमआरआई भनेर पनि हुन्छ प्रोस्टेटको, र त्यसबाहेकको हाम्रो जाँच एउटा बायोप्सी हुन्छ प्रोस्टेटको, जुन चाहिँ हामीले दिशा गर्ने ठाउँको मलद्वारबाट हामीले अगाडि प्रोस्टेटको बायोप्सी पिसाब थैलीको बाटोबाट हामीले प्रोस्टेटमा एउटा निडल गाइडेड बायोप्सी पनि गर्छौँ। त्यो बायोप्सी हामीले गरेपछि हामीले 6-7 वटा बायोप्सी निकाल्छौँ साना साना। त्यो बायोप्सीबाट हामीले प्याथोलोजिस्टले हामीलाई यो रिपोर्ट गर्छ कि यसमा चाहिँ प्रोस्टेटको क्यान्सरको सम्भावना छ कि छैन भनेर हामीले यो पनि कुरा गर्छौँ। त्यसपछि हामीले प्रोस्टेटको क्यान्सर छ भने हामीले प्रोस्टेट क्यान्सरको बारेमा अगाडि उपचारतिर लैजान्छौँ, प्रोस्टेटको ग्ल्यान्ड निकाल्छौँ हामीले, प्रोस्टेटको लागि किमोथेरापीहरू पनि दिन्छौँ। त्यो सब कुराहरू हामीले चाहिँ स्टेप बाई स्टेप गर्दै जान्छौँ।
पिसाब थैलीको समस्याहरू पनि धेरैमा आइरहेको छ, इन्फ्लामेसन भइदिने होइन, सिस्टाइटिस हुने कुराहरू, र पिसाब थैलीको क्यान्सर कसरी हुने हो?
पिसाब थैलीको क्यान्सरको सबभन्दा बढी क्यान्सर नै अहिले आइरहेछ पिसाब थैलीको क्यान्सर। मैले धेरै बिरामीहरू पिसाब थैलीको क्यान्सरको अपरेसनहरू पनि गरिरहेको छु। पिसाब थैलीको क्यान्सरहरूमा सानो सानो गिर्खाहरूले, ट्युमरहरूले, रिकरेन्ट इन्फेक्सनहरूले यो पिसाब थैलीको क्यान्सरहरू हुँदो रहेछ। यसमा चाहिँ एउटा रिकरेन्ट इन्फेक्सन पनि एउटा कारण हो, दोस्रो स्मोकिङ पनि एउटा कारण हो, सुर्ती जन्य पदार्थहरू पनि एउटा कारण छ पिसाब थैलीको क्यान्सरको बारेमा। हाम्रो यसो यो पुरानो मान्छेहरूमा र यो पहाडतिर धेरै यसो सुर्तीहरू र चुरोटहरू, बिडीहरू खाने चाहिँ चलन रहेछ। यो कुराहरू पनि मैले अवेरनेस गर्न चाहन्छु कि सुर्तीजन्य पदार्थहरू धेरै यसो प्रयोग नगर्ने, यो यसमा चाहिँ पिसाब थैलीको क्यान्सर हुने सम्भावना बढी हुन्छ। दोस्रो कुरा चाहिँ पिसाब नलीको या पिसाब थैलीको कुनै किसिमको इन्फेक्सन छ या स्टोन छ भने त्यसको उपचार समयमै गर्ने। साना साना कुराहरू चाहिँ नोटिस गर्ने, जस्तो कहिलेकाहीँ हामीले पिसाब गर्दाखेरि साना अलिकति रगत देख्यो तर हामीले त्यो नोटिस गर्दैनौँ। यदि पटक पटक पिसाबमा रगत देखिरहेछ भने त्यसको तुरन्तै गएर चिकित्सकसँग सल्लाह लिने, किन चाहिँ रगत देखिरहेछ। धेरै जसो पिसाब थैलीको बिरामीहरू, पिसाब थैलीको क्यान्सरको बिरामीहरूमा नदुखाइ भइकन नदुखिकन पिसाबमा रगत देखिनु, धेरै जसो स्टोनको अपरेसन, स्टोनको क्यान्सरहरू, स्टोनको प्रब्लमहरूमा धेरै जसो पेट दुखेर पिसाब रातो आउँछ, तर त्यही क्यान्सरमा पेटै नदुखिकन रातो पिसाब आउँछ। यो कुरा चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ।
पेनलेस हुने।
पेनलेस पिसाब, रातो पिसाब, पेनलेस हेमाचुरिया भन्छन् यसलाई।
हजुर,
पेनलेस हेमाचुरिया भनेको दुखाइ नै नभइकन रातो पिसाब हुनु चाहिँ क्यान्सरको प्रमुख लक्षण हो। दुखाइ
पिसाब थैलीको
भएर यदि पिसाब रातो आइरहेछ भने बढी चान्सेस स्टोनको हुन सक्छ,
यदि पेनलेस छ र रातो पिसाब आइरहेको छ भने त्यो क्यान्सरको लक्षण हो।
क्यान्सरको लक्षण हो त्यो।
डाक्टर साहब, अब हामी लागौँ मृगौलातर्फ लागौँ होइन, मृगौला पनि सँगै जोडिएको छ। मृगौलाले चाहिँ रगत छान्ने काम पनि गर्छ होइन। कतिको चाहिँ अब आरएफटी टेस्ट गर्दाखेरि चाहिँ पोटासियमको मात्रा बढ्ने, प्रोटिन देखा पर्ने, एल्बुमिन देखा पर्ने समस्याहरू पनि छ यहाँनिर।
हजुर हजुर
यो खासमा चाहिँ युरियाको मात्रा किन बढ्छ, पोटासियम किन बढ्छ, प्रोटिनको मात्रा किन बढ्छ, अझ भने एल्बुमिनको मात्रा जस्तो फिज आउँछ नि पिसाबमा चाहिँ फिज आउनुपर्छ पिसाबमा या त कति हो?
हजुर हजुर।
फिज पनि त नआउने कुरो भएन, फिजै नआउने हो कि पिसाबमा, या फिज आउनै पर्ने हो कि, या त फिज आयो भने के हुन्छ होइन? किडनीको समस्याहरू धेरैमा छ अहिले पछिल्लो पुस्ताका युवा युवतीहरूमा चाहिँ, अझ भन्ने हो भने त अन्डर 30हरू, 30 वर्ष मुनिकोहरूमा चाहिँ मृगौला फेल हुने, डायलिसिस गर्नुपर्ने अवस्था, पिसाबमा चाहिँ रगत देखा पर्ने, पिसाबमा फिज देखा पर्ने, यो कारण के हो र फिज देखिनु कतिको नराम्रो हो या फिज देखिनु हुँदैन, प्रोटिनको मात्रा किन बढ्छ, पोटासियमको मात्रा किन बढ्छ, यी कुराहरू धेरैको जिज्ञासा पनि छ। डाक्टर साहब, यसलाई कसरी हामीले सल्भ गर्ने र के हो कारण?
अब यसमा किडनी क्यान्सरमा चाहिँ कस्तो हुँदो रहेछ कि किडनी क्यान्सर भनेपछि अब यो थुप्रै कारणले हुन्छ। जस्तो कि अब किडनी क्यान्सर एउटा हेरिडिटरी पनि हुन्छ, जस्तो अब जन्मजात पनि हुनसक्छ, त्यसलाई पुरानो अरू मान्छेहरूमा कुनै किसिमको क्यान्सरहरू छ भने किडनी क्यान्सर हुनसक्छ सम्भावना। अर्को कारण चाहिँ एउटा किडनीमा चाहिँ पोलिसिस्टिक किडनी डिजिजहरू भएर पनि यो किडनी क्यान्सर हुनसक्छ। जस्तो कि सानो बिरामीको किडनीमा सानो सानो पानीको फोकाहरू बनेको हुनसक्छ, त्यो पनि पछि धेरै फोकाहरू भएपछि यो किडनीको क्यान्सरमा परिवर्तन हुनसक्छ। र त्यसबाहेकको लाइफस्टाइलले गर्दाखेरि पनि यो किडनी क्यान्सर हुने चान्सेस हुन्छ। जस्तो कि धेरै ओबिस मान्छे, मोटो मान्छेहरू, धेरै माछा मासु खाने मान्छेहरू, धेरै नुनिलो खाना खाने मान्छेहरू, स्मोकिङ पनि एउटा कारण हो किडनी क्यान्सर हुने। र किडनीको समयमै उपचार नगर्ने, जस्तो स्टोन फर्मेसनहरू भएको बिरामीहरू, यदि किडनीमा पथरीहरू छ भने त्यसको उपचार नगर्ने बिरामीहरू, किडनीमा रिकरेन्ट इन्फेक्सनहरू भइराख्ने, पटक पटक किडनीमा पिप जम्ने, किडनीको पिसाब चाहिँ राम्रोसँग खुलेर तल नझर्नु, यो कारणले पनि किडनीमा क्यान्सर हुने चान्सेसहरू हुन्छ। अब यसमा चाहिँ एउटा मात्रै उपाय यो छ कि यदि समयमै उपचार गर्न सके भने सबभन्दा राम्रो हो। साना साना स्टोनहरू छ र यदि स्टोनको कारणले कुनै कारणले इन्फेक्सन भइरहेछ भने यसलाई समयमै उपचार गर्नुपर्छ। यदि किडनीमा भएको पानीको फोकाको सिस्टहरू पनि यदि सिम्पल किसिमको सिस्ट छ तर त्यो टाइम अनुसार बढ्दै गइरहेछ भने यसको पनि समयमै उपचार गर्नुपर्छ। यो सिस्ट पनि निकालेर फाल्नुपर्छ। यदि यो सिस्ट बढेर 1बाट 2, 2बाट 4 भइरहेछ भने यो सिस्ट पनि समयमै निकाल्नुपर्छ। नुनको मात्राहरू कम प्रयोग गर्ने एउटा एडभाइस दिन्छु म। माछा मासु, रातो मासुहरू कम खान एडभाइस गर्छु। र स्मोकिङ त म अब भर्सक यो कुर्सीमा बसेपछि मैले त अब क्विटै गर्न भन्छु, मान्छेहरूलाई नखान भन्छु होइन। र अब यसमा जुन तपाईँले भन्नुभयो एउटा फिज आउने या प्रोटिन बढ्ने कुराहरू भन्नुभयो, पोटासियम बढ्ने कुराहरू भन्नुभयो, यो पनि एउटा हाइपर टेन्सनबाट रिलेटेड छ, ब्लड प्रेसरबाट रिलेटेड छ।
पोटासियम बढ्ने,
फिज आउने कुरा जुन भन्नुभयो यो युरियाको मात्राहरू बढेको हुनसक्छ, यसमा प्रोटिनहरू बढेको हुनसक्छ।
किन बढ्छ खास?
यो बढ्ने कारण चाहिँ पनि हाम्रो खानाबाटै रिलेटेड छ। यदि हामीले खाना चाहिँ सही खाना, हामीले नर्मल डाइट भनेको हामीले थाहा पाउनु पर्यो। नर्मल डाइट के हो भनेपछि मान्छेलाई म जहिले पनि भन्छु, म वार्डमा राउन्ड लिन्छु, मान्छेले पहिल्यै दिनमा अपरेसन गरेपछि के भन्छन्, डाक्टर साहब माछा मासु। मैले भन्छु भाइ माछा मासु नै जिन्दगी हो होइन, कहिलेकाहीँ शाकाहारी खाना पनि सिकौँ। अनि माछा मासु भनेपछि माछा मासु जस्तै खानु पर्यो, दाल भात दुई चोक्टा मासु खान्छन् भनेर मैले भन्छु, मान्छे जस्तै खानु पर्यो। अनि त्यो खाना खाएपछि यो हामीलाई न युरिया बढ्छ, न प्रोटिन बढ्छ, न तपाईँको पोटासियम बढ्छ, न सोडियम बढ्छ, यो केही पनि हुँदैन नर्मल डाइटमा। अब यो यदि बढ्ने कारण छ भने बिरामी एउटा जेनेटिक फ्याक्टर हो, हेरिडिटरी हो, पहिले उसको अरू घरको उसको बुवा आमाहरूमा यस्तो हाइपरटेन्सन रोगहरू भएको हुनाले उसलाई पनि हाइपरटेन्सन रोगहरू भएको हुनाले यो सोडियम पोटासियमहरू बढेको हुनसक्छ। दोस्रो कारण चाहिँ मृगौलाले राम्रोसँग काम नगरेको बेलामा पनि यस्तो सोडियम पोटासियमहरू बढेको हुनसक्छ। कलेजोमा धेरै बोसोहरू लागेको बिरामीहरू, राम्रोसँग ब्लड फिल्टर नभएको बिरामीहरू, युरिन राम्रोसँग फिल्टर नभएको बिरामीहरूमा पनि युरियाको मात्राहरू बढेको हुनसक्छ, क्रिएटिन हाई हुनसक्छ यिनीहरूलाई। यो कुराहरू हामी लाइफस्टाइल मोडिफाई गरे भने हामीले यो कुराहरूबाट पनि हामीले उपचार पाउन सक्छौँ। धेरै औषधिहरू पनि यसमा चाहिँदैन। लाइफ चाहिँ एउटा लाइफस्टाइल मोडिफिकेसन नै म भन्छु सबैलाई। र प्रेसरहरू यदि बढेको बिरामीहरू छ भने समयमै प्रेसरको उपचार गर्ने, ब्लड प्रेसरहरू नर्मलमा राख्ने, नुनहरू कम प्रयोग गर्ने, रातो मासुहरू कम गरिदिने, पानी चाहिँ बढी मात्रामा प्रयोग गर्ने, जसले गर्दाखेरि हाम्रो ब्लड फिल्टर राम्रोसँग होस् र युरिन पनि फिल्टर भएर कचडाहरू सबै बाहिर निस्केर जाओस्।
ब्लड प्रेसर कुरा गर्नुभयो यहाँले चाहिँ, अब ब्लड प्रेसर नर्मल कतिलाई मान्ने हामीले?
जस्तै लो पनि हुन्छ, कसै कसैको वात्तै हाई हुन्छ। लो र हाईमा चाहिँ जस्तो लो राम्रो कि हाई राम्रो या कति हुने ठ्याक्क?
ब्लड प्रेसर कुरा गर्नुभयो भने म त लो बिरामीहरूलाई म त भन्छु अस्पताल नआएको पनि ठिक छ। लो प्रेसर भएको बिरामीले घरमै उपचार गर्दा हुन्छ। नुन पानीहरू खाइदिने, पानीहरू जीवनजल को पानी प्रयोग गर्ने, ब्लड प्रेसर आफै नर्मल भइहाल्छ। र यसमा कारण पत्ता लगाउन मात्र एउटा कुरा हो कि भल्भुलर डिजिजहरू त छैन नि, मुटुको केही रोगले गर्दाखेरि त उसलाई ब्लड प्रेसर लो भइरहेको छैन भने यो मात्रै रुल आउट गर्ने हो। यदि यो मुटुको कुनै रोग छैन भने लो प्रेसर भएको बिरामी चाहिँ अस्पताल आउन आवश्यक छैन। हाई प्रेसर भएको बिरामी चाहिँ अस्पताल आउनुपर्छ। त्यो पनि के कारणले भनेपछि त्यो पनि लाइफस्टाइल मोडिफाई गर्नलाई मात्रै आउने हो। यदि त्यो लाइफस्टाइल मोडिफाई गर्न सक्दैन भने त्यही औषधि खान सुरु गर्छन्।
दर्शकवृन्द, हामी छौँ सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको डाक्टर प्रवीण कुमार गुप्ताको कार्यकक्षमा छौँ। पिसाबसँग सम्बन्धित धेरै कुराहरू आज हामीले गरेका छौँ। पिसाबको समस्याहरू किन आउँछ, मूत्रथैली, मूत्रनली, त्यसै गरी चाहिँ अन्डकोषको कुरा, मृगौला, यी कुराहरू, पेनिस क्यान्सर किन हुन्छ र अझ भन्यो भने युटिआई किन हुन्छ, पिसाबको पोहोरा सानो हुनु, ठुलो हुनु, 2-3 धारा छुटिनु, पेनिस वरिपरि किर्खा आउनु र रास आउनु, यी कुराहरू कहीँ कतै कसैमा छ भने यथाशक्य औषधि उपचार गर्नतर्फ लाग्नु एकदमै उत्तम हुन ठहरिन्छ। यदि हामीले समयमै उपचार गरेनौँ भने पछि गएर घातक रोग जस्तो समस्याहरू देखा पर्न सक्छ। हुन त नेपालमा चाहिँ क्यान्सर भन्ने बित्तिकै आङजिरिङ्ग हुन्छ, सन्चै हुन्न कि भन्ने खालको पनि एउटा मान्छेको दिमागमा त्यस्तो खालको भ्रम छ। त्यसको स्टेज फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ भन्ने हुन्छ। कुन स्टेजको क्यान्सर बिरामी हो भन्ने कुरो पहिलो कुरा हो, छुट्याउनु पर्ने हुन्छ। अथवा हामी अन्तिममा क्यान्सर कुरा गरौँ होइन, क्यान्सर भन्ने बित्तिकै सबैको मनमा डर पैदा हुन्छ, ओ my God क्यान्सर भएको हो, नजिकै नगइदिने, कुरै नसुनिदिने, र स्वयं बिरामीलाई झन् थाहा भयो भने त ऊ चाहिँ त्यो उसको चाहिँ होपलेस भएर या त उसलाई तनाव भएर, स्ट्रेस भएर, एन्जाइटी भएर छिटै मर्ला कि भन्ने पिर छ गाउँमा। गाउँमा कुनै परिवारमा एउटालाई क्यान्सर भयो भने ओहो त्यो परिवारलाई क्यान्सर भयो भनेर समाजले हेर्ने दृष्टिकोणै फरक भइहाल्दो रहेछ। त्यो बारेमा कुरा गरौँ, क्यान्सरको बारेमा कुरा गरौँ। क्यान्सर के हो, क्यान्सरबाट चाहिँ कसरी छुटकारा पाउने र यसको उपचार के हो त?
अब क्यान्सर भन्नुभयो भने क्यान्सर अब हजुरलाई थाहा छ एउटा अवरुद्ध रोग हो। अब यसमा क्यान्सरमा म त यो सबै साधारण जनताहरूलाई यो भन्न चाहन्छु कि क्यान्सर भनेपछि अहिले चाहिँ उपचारै नहुने चाहिँ रोग होइन। र दोस्रो कुरा चाहिँ के भन्छु, यो समाजमा जुन यो एउटा कस्तो भन्नाले यो हुनै नपर्ने एउटा जुन यो मानसिकता छ कि क्यान्सर भएको बिरामीलाई नछुनु हुने, उसलाई नजिक नजान दिने, त्यसको कसैलाई नगर्न दिने, यस्तो कुरा केही पनि छैन क्यान्सरमा। क्यान्सर भनेको एउटा रोग हो, यसको पनि उपचार छ र यो हाम्रो सेल्समा परिवर्तन भएको यो क्यान्सर सेल्सहरूले गर्दाखेरि हाम्रो यो क्यान्सर रोग हुने हो। यसबाट हामी समयमै उपचार गऱ्यो भने हामी क्यान्सरको उपचार गर्न सक्छौँ। र क्यान्सरको लागि म यो कुरा भन्छु, एउटा लाइफस्टाइल चाहिँ एउटा जुन भन्छ नि पहिलाको मान्छेहरू यो सादा जीवन उच्च विचार भनेपछि यो चाहिँ कुराहरू फलो गऱ्यो भने हामीले क्यान्सरबाट हामी छुटकारा पाउन सक्छौँ। र क्यान्सरको लागि कसैले यदि अवेरनेस कम छ भने अस्पतालमा आएर यसको बारेमा जानकारी लिँदा हुन्छ। र क्यान्सरको बारेमा म एउटा कुरा भन्न चाहन्छु कि क्यान्सरको कुनै पनि मानसिकता यदि मलाई क्यान्सर भयो कि भनेर छ भने मन चाहिँ दुखी हुनु पर्दैन, किनभने क्यान्सरभन्दा पनि मान्छे स्ट्रेसले गर्दाखेरि मान्छेलाई यो ज्यान जान सक्छ। त्यसैले क्यान्सरको उपचार छ, समयमा आएर उपचार गराउनुहोस्। धेरै जसो लाइफस्टाइल म कन्फर्म भन्छु, लाइफ त कम स्योरै कम हुन्छ, तर लाइफ अगाडि बढ्ने चाहिँ रोकिँदैन। लाइफ अगाडि बढ्छ, क्यान्सरको उपचार हुन्छ। क्यान्सरलाई हामी अपरेसनबाट पनि काटेर फाल्छौँ, रेडियोथेरापी पनि गर्छौँ, सेकाइ पनि हुन्छ, किमोथेरापी पनि हुन्छ, यसको पेलिएटिभ केयर पनि हुन्छ। र क्यान्सरको उपचार समयमै गऱ्यो भने क्यान्सर चाहिँ निको पनि हुन्छ।
क्यान्सरबाट जुन तरिकाले चाहिँ हाम्रो नेपालका जति पनि अब बासिन्दाहरू, जनताहरू, अझ युवाहरू होइन, गाउँघरमा भएका आमा बुवाहरू जो आत्तिनुहुन्छ, ओहो क्यान्सर भएको हो तँलाई भनेर जो एक खालको भित्रैबाट डर हुन्छ नि, त्यो डरमा चाहिँ बस्नुपर्ने देखिँदैन।
हजुर, यहाँ धेरै बिरामीहरू कति त आउँछन् कि जसलाई केही पनि हुँदैन, क्यान्सरकै डरले आउँछन्, गिर्खाहरू, सानो सानो गिर्खाहरू लिएर आउँछन्। यो राम्रै कुरा हो, अवेरनेस बढेकै छ। सानो सानो गिर्खाहरू, सानो सानो वाटहरू, सानो सानो प्यापिलोमाहरू, सानो सानो बोसोको डल्लोहरू लिएर आउँछन्। तर हामीले त्यसलाई बायोप्सी गर्छौँ, एफएनएसी गर्छौँ। एफएनएसी गरेर हामीले हेर्छौँ कि यो क्यान्सर हो कि होइन। यदि क्यान्सर हो होइन भने हामी काउन्सिलिङ गरेर बिरामीले केही औषधि नदिकन हामीले नर्मल डाइटमै घर पठाउँछौँ। त्यस्तो पनि धेरै जसो बिरामी हामीले हाम्रो 50% बिरामी चाहिँ डरले आइरहेको हुन्छन्। यो डर चाहिँ हामीले काउन्सिलिङबाट क्यान्सर फोबिया भन्न सकिन्छ त्यसलाई।
क्यान्सर फोबिया।
त्यस्तो बिरामीहरूलाई हामीले काउन्सिलिङ र एउटा लाइफस्टाइल मोडिफिकेसन भनेरै हामीले पठाइरहेछौँ। र कति बिरामीहरूलाई हामीले एडमिट गरेर हाम्रो किमोथेरापी, हाम्रो अपरेसन सेवाहरू पनि हामी दिएर हामीले बिरामीलाई निको नै बनाएर पनि हामी पठाइरहेछौँ। त्यो कुराको लागि चाहिँ तपाईँहरूले अस्पतालमा सम्पर्क गऱ्यो भने हामीले यो कुराबाट धेरै जानकारीहरू पाउन सकिन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्त्यतिर छौँ। यो अस्पतालमा सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा चाहिँ भएका सुविधाहरूमा चाहिँ के चाहिँ छैन यहाँ? जस्तो रेडिएसन कुराहरू र त्यहाँनिर होइन, के के छैन यहाँ?
हाम्रो अस्पतालमा अहिले जे होस् पहिलाभन्दा हामीले धेरै सुविधा सम्पन्न सबै कुरा भइसकेको छ। हाम्रो मोडुलर ओटी, हामीसँग दुईवटा दुईवटा मोडुलर ओटी छ। हामी अपरेसन सेवाहरू सुरु गरिसकेका छौँ। हामीसँग इन्डोस्कोपी, कोलोनोस्कोपी छ, हामीसँग सिटी स्क्यान छ, हामीसँग एक्सरेहरू, डिजिटल एक्सरे छ, हाम्रो मेमोग्राफीहरू जुन नेपाल यतातिर तपाईँको 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेश कहीँ पनि छैन। हाम्रो मेमोग्राफी सेवा हाम्रो सुरु भइसकेको छ। मेमोग्राफी सेवा छ हाम्रो। र हाम्रो ब्राकीथेरापी पनि हाम्रो छिटो नै सुरु हुन लाग्छ। हाम्रो ब्राकीथेरापी मसिन पनि हामीसँग आइसकेको छ। अब हाम्रो एउटा मात्रै हामी पछाडि छौँ, हाम्रो चाहिँ रेडिएसन थेरापी चाहिँ हामीसँग छैन, जुन चाहिँ हामीले लिनियाक भनेर भन्छ। हामीले त्यो पनि चाँडै नै आउने कुरा छ। त्यसमा पनि हाम्रो टेन्डरहरूको कुराहरू के सरकारको कुन जुन नियमावली छ त्यो पूर्वाधार पुरा भएर हाम्रो त्यो हुन लाग्छ। बजेट चाहिँ हाम्रो सेन्सन भइ नै सकेछ। हाम्रो एक महिना जति भयो हाम्रो बजेट सेन्सन भएर हाम्रो रेडियोथेरापीको मसिनको लागि बजेट पनि छुट्याइसकेछ। अब हाम्रो छिटो नै हाम्रो लाग्छ कि एक वर्ष जति नै हाम्रो यो रेडिएसन थेरापी पनि आएर भने हाम्रो फुल फेसमा क्यान्सर हस्पिटल चाहिँ हाम्रो रनिङ भइहाल्छ। अहिले पनि हाम्रो 50% बिरामीलाई रेडिएसन जसलाई चाहिँदैन हामीले यहीँ ठिक पारिरहेछौँ। 50% बिरामी जुन रेडिएसन जसलाई जसलाई चाहिन्छ भने 30देखि 40% बिरामीमा मात्रै त्यो रेडिएसन चाहिन सक्छ। त्यो बिरामीलाई हामीले अपरेसन गरेर किमोथेरापी दिएर हामीले रेडिएसनको लागि मात्रै बाहिर पठाइरहेछौँ। त्यो बिरामीलाई फेरि फलोअपमा हामी किमोथेरापी दिनलाई र फलोअपमा केही कुराहरू हाम्रो चेकअप छ भने हामी यहीँ गराइरहेछौँ।
पक्कै पनि काठमाडौँ, ललितपुर र भक्तपुर, अझ भन्ने भने चितवन जाने जति पनि बिरामीहरू चाहिँ यहाँ आउनेछन् र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा सबै सुविधाहरू पाउनेछन्। हामी कामना गर्छौँ। डाक्टर साहब, आफ्नो अमूल्य समय दिनुभयो, निकै व्यस्त समयका बावजुद हामीलाई समय खर्चिनुभयो। Thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका निमित्त डिरेक्टर डाक्टर प्रवीण कुमार गुप्ता। पक्कै पनि पिसाबसँग सम्बन्धित हरेक समस्याबाट छुटकारा पाउनका लागि सादा जीवन उच्च विचार अपनाउनुपर्छ, दैनिक व्यायाम गर्नुपर्छ, पानीको मात्रा, खानपानमा विशेष ध्यान दिने हो भने, लाइफस्टाइल चेन्ज गर्ने हो भने हामी सजिलै छुटकारा पाउन सक्छौँ। हामी पछिल्लो समयमा 5 नम्बर प्रदेशको बाँके जिल्लाको खजुरा 7 बाँकेमा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको बारेमा अनभिज्ञ छौँ। अब आज यो भिडियोबाट धेरैलाई थाहा भइसकेको छ, काठमाडौँ, भक्तपुर, ललितपुर र चितवनको हरेक सेवा सुविधा जो क्यान्सर पीडित हुनुहुन्छ उहाँहरूका लागि भने छिट्टै यो अस्पतालमा हुँदैछ। अझै पनि 80% काम चाहिँ भइरहेको छ, 20% काम मात्र बाँकी छ। एउटै काम बाँकी छ, रेडिएसनको कामहरू बाँकी छ। रेडिएसन मेसिनको मूल्य पनि 18देखि 25 करोड पर्न जान्छ। सबै बजेट विनियोजन भएर पनि पास भएको छ, मात्र आउनु बाँकी छ। सबै क्यान्सरका बिरामीले त्यो सेवाबाट टाढा बस्नुपर्ने अवस्था भने आउने छैन। सबैले सजिलै सेवा सुविधा लिन सक्नुहुनेछ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको बारेमा धेरै जानकारी थाहा पाइसकेपछि तपाईँहरूको मनमा उब्जेका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। हामीले हाम्रो स्वास्थ्यको बारेमा दैनिक रूपमा चाहिँ जानकार हुनुपर्छ। बिहानको समयदेखि बेलुकाको समयमा आफूले के गर्यो के गरेन, के खायो के खाएन र आफ्नो स्वास्थ्यमा कन्सियस भयौँ भने बिरामी हुनु पर्दैन र अस्पताल धाउनु पर्दैन। यति भन्दै आजको यो एपिसोडबाट म बिदा लिन्छु। नमस्ते।